Hello beautiful viewers, warm welcome to everyone. हजुरहरूले यो प्लास्टिकमा देख्नु भइरहेको चाहिँ मेरो लिफ कम्पोस्ट हो, जुन चाहिँ मैले सेल्फ मेड आफैले बनाएको हो। यसमा चाहिँ सम्पूर्ण कुराहरूको सम्मिश्रण छ र नर्मल्ली हजुरहरूलाई भन्नु पर्दाखेरि चाहिँ लिफ छ यसमा, त्यसै गरेर वर्मी कम्पोस्ट मल, बालुवा, माटो, त्यसै गरेर चाहिँ निमखली पनि छ र निमखलीको साथसाथै यसमा चाहिँ बोन मिल पनि मैले एड गरेको छु। र यो चाहिँ मैले 7 प्याकेट है, एक भयो। यो चाहिँ मैले 15 पिस पर प्याकेट बेचिराखेको छु। र यो त्यसै गरेर 2 प्याकेट भयो है, 3 प्याकेट, 4, 5, 6, यो चाहिँ 6 प्याकेट प्लस 6 प्याकेट मात्रै गरौँ होला है, 6 होइन 7 नै गरौँ, 6 एन्ड 7, 7 प्याकेट चाहिँ टक्क मैले मेरो लिफ कम्पोस्ट रेडी बनाएको छु। र यो लिफ कम्पोस्टलाई चाहिँ मैले अझै पनि यहाँनिर सोइल मिक्स गर्न लागिरहेको छु। र यो सोइलमा चाहिँ म्याक्सिमम् चाहिँ बालुवाको मात्रा चाहिँ यो वेल ड्रेनको लागि चाहिन्छ। एक पट चाहिँ मैले यसमा सोइल एड गरेँ र त्यसै गरेर यसमा मैले अलिकति वर्मी कम्पोस्ट मल, गाईको मल, यो वर्मी कम्पोस्ट र गाईको मल मिक्स छ, थोरै मात्रै एड गरेँ किनभने यो अलरेडी एकदम हार्ड भइसकेको छ। हार्ड टाइपको बनाएको थिएँ मैले सबै चिज मिक्स गरेर। अब यिनीहरूको चाहिँ म सम्मिश्रण बनाउँदैछु। यो सम्पूर्णको सम्मिश्रण चाहिँ के को लागि भन्नुहुन्छ भने यो चाहिँ मसँग सिनेरिया प्लान्ट छ है, 10 पिस सिनेरिया प्लान्ट छ र त्यो सिनेरिया प्लान्टको लागि चाहिँ मैले सोइल मिक्सचर बनाउँदैछु। हजुरहरूले पनि यसरी नै सिनेरिया प्लान्टहरूलाई चाहिँ माटोमा रोप्नु मिल्दैन, माटोको मात्रा त चाहिन्छै चाहिन्छ होइन। त्यसैले गर्दाखेरि हजुरहरूले यसरी टक्क आफ्नो सोइल मिक्सचर रेडी बनाउन सक्नुहुनेछ। यो चाहिँ सुक्खा छ कि, अब यो सुक्खा भए तापनि पानी हालेपछि यो एकदम राम्रो हुन्छ। ल अब यो चाहिँ कति साइज कतिको हो है, यो साइजको चाहिँ मैले सिनेरिया प्लान्टको लागि टक्क 10वटा ग्रो ब्यागहरू रेडी बनाएको छु। र यो 10वटा ग्रो ब्यागमा चाहिँ म भर्न गइरहेको छु माटो लिफ।
आउनुहोस्, थोरै मात्रामा हजुरहरूलाई चाहिँ म सिनेरिया प्लान्टको विषयमा बताउन गइरहेको छु। सिनेरिया प्लान्ट चाहिँ एउटा विन्टर सिजनमा फुल्ने चाहिँ फ्लावरिङ प्लान्ट हो। यो प्लान्टको सोइल मिक्सचर चाहिँ हजुरहरूले देखिहाल्नुभयो। नर्मल्ली यो चाहिँ एकदमै लिफमा हुने खालको प्लान्ट हो र विशेष गरेर यो चाहिँ पहाडी साइडमा हुने फुल भएको हुनाले गर्दाखेरि झापा जिल्ला अथवा घाम लाग्ने एकदमै गर्मी जग्गाहरू चाहिँ यसको लागि सुइटेबल हुँदैन। तर पनि मैले रिस्क लिएर चाहिँ यो पटक 10 पिस ल्याएको छु र आफ्टर 15-16 डेज पछाडि चाहिँ यसले राम्रो ग्रोथ ल्यायो भने पनि म फेरि पनि अन्य फुलहरू ल्याएर रोप्नेछु। तर सिनेरिया प्लान्ट चाहिँ एकदमै राम्रो अट्र्याक्टिभ झप्प फुल्छ हैन, फर्सीको जस्तो पत्ता हुन्छ। र यो सिनेरिया प्लान्टलाई चाहिँ टेक केयर गर्नको लागि चाहिँ हजुरहरूले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ कस्तो भने यसको जरा चाहिँ कमर्सल भएको हुनाले गर्दाखेरि धेरै मल यसलाई मन पराउँदैन र वेल ड्रेन हुनु पर्यो। यसको चाहिँ तपाईँले सोइल मिक्सचरमा चाहिँ बालुवा चाहिँ कम्पलसरी एड गर्नुपर्ने हुन्छ र हजुरहरूले चाहिँ यसलाई चाहिँ लिफमै रोप्नुपर्ने हुन्छ। र यसरी लिफमा रोपिसके पश्चात चाहिँ हजुरहरूको सिनेरिया प्लान्ट फुल्दाखेरि यसले एकदमै अट्र्याक्टिभ हजुरहरूको गार्डनलाई चाहिँ सुन्दर बनाउने काम गर्दछ। मलाई चाहिँ अब 7 प्याकेट अलरेडी युज गरेको थिएँ, तर त्यसले नपुगेकोले गर्दाखेरि चाहिँ फेरि एक प्याकेट चाहिँ मैले यसमा लिफ कम्पोस्ट एड गरेर सोइल मिक्सचर रेडी बनाउँदैछु। र यो सोइल मिक्सचर रेडी भइसके पश्चात चाहिँ मैले फेरि पनि मेरो दुईवटा पोली ब्यागहरू चाहिँ फिलअप गरिरहेको छु। र यसरी चाहिँ मैले बिस्तारै गरेर चाहिँ मेरा सम्पूर्ण 10वटा पोली ब्यागहरू चाहिँ फिलअप गरिसकेको छु र अब चाहिँ यसलाई म रोप्न पनि गइरहेको छु।
ल्याएको प्लान्ट हो र यसलाई पनि सेम मेथड यसरी हजुरले रोप्न सक्नुहुनेछ। र सिनेरिया प्लान्ट चाहिँ मेरोमा चाहिँ फर्स्ट टाइम है, यो चाहिँ मैले फर्स्ट टाइम रोप्न गइरहेको छु। अब let's see, हेरौँ अब कस्तो खालको रिजल्ट आउँछ।
र यो सिनेरिया प्लान्ट चाहिँ सानो सानो पटमा आएको हुनाले गर्दाखेरि मैले पटलाई चाहिँ बिस्तारै पटको पछाडिपट्टि होल हुन्छ, त्यो होललाई चाहिँ बिस्तारै होलको साइडबाट चाहिँ सानो लट्ठीको माध्यमद्वारा चाहिँ पुस गरिराखेको छु। यसरी पुस गरिसके पश्चात चाहिँ बिस्तारै मैले चाहिँ मेरो सोइल मिक्सचरमा चाहिँ सानो सानो खोल्टा बनाएर अम्लाको माध्यमद्वारा खोपिल्टा बनाएर चाहिँ त्यसलाई रोपिराखेको छु। र यसको जरा चाहिँ एकदमै मसिनो सेन्सिटिभ हुने भएकोले गर्दाखेरि हजुरहरूले माथिको साइडबाट पुल गर्नुभयो भने चाहिँ, तान्नुभयो भने चाहिँ पक्का पनि यो चाहिँ मर्न सक्ने सम्भावना हुन्छ। तसर्थ हजुरहरूले बिस्तारै आइडिया लगाएर यसरी रोप्न सक्नुहुनेछ। हजुरको जुनसुकै प्लान्टहरू यस्तो पटमा आएको छ भने यसरी हजुरहरूले रोप्नुहोला। र मेरो सिनेरिया प्लान्टलाई चाहिँ अब मैले सम्पूर्णलाई चाहिँ लगभग रोपिसकेको छु। र यो रोपिसके पश्चात अब मैले चाहिँ यसमा चाहिँ पानी पनि लाउन गइरहेको छु।
र फाइनली मैले चाहिँ मेरो सिनेरिया प्लान्टहरूलाई रोपिसकेको छु 10वटा जम्माजम्मी पोली ब्यागमा। अब यसलाई चाहिँ मैले पानी लाउन गइरहेको छु र यो पनि एकदमै बिस्तारै पानी लाउने, हल्का माथि माथि मात्रै गाडेको हुन्छ नि त, यिनीहरूलाई अब धेरै गाड्नु मिल्दैन। तसर्थ यी हेर्नुहोस् न कस्तो उचालिएर जान खोज्छ नि त। अब यो लिफ कम्पोस्ट हो होइन, तसर्थ हजुरहरूले पनि सरक्क यसमा चाहिँ अलिक धेरै नै पानी दिने है। अब यो सिनेरिया प्लान्ट चाहिँ एकदमै अट्र्याक्टिभ हुन्छ होइन, तर यो चाहिँ खासमा चाहिँ झापा जिल्लामा चाहिँ क्लाइमेट सुट गर्ने खालको प्लान्ट चाहिँ हुँदै होइन। तर पनि योचोटि चाहिँ मलाई रिस्क लिनु मन पर्यो होइन, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ मेरो गार्डनमा ल्याएको छु। र यो फुलेकै डाइरेक्ट आउँछ, तर एकदम महँगो आउँछ क्या। अब महँगो आइसकेपछि बेच्दा पनि अब आफूले 2-4 रुपियाँ त नाफा राख्नै पर्यो। अनि नाफा राखेर बेच्दाखेरि पनि, ठिक्क नाफा राखेर बेच्दाखेरि पनि धेरै दाम पर्छ नि त। अनि अब धेरै खाए जस्तो हुन्छ क्या कस्टमरलाई। त्यो कारणले गर्दाखेरि चाहिँ अब सकेसम्म अब मैले चाहिँ यिनीहरूलाई चाहिँ यहीँ फुलाउने कोसिस गरेको छु मेरो गार्डनमा। Let's see, हेरौँ के हुन्छ। अब हजुरहरूले पनि यो चाहिँ रिस्क नलिनु हुनको लागि जानकारी गराउन चाहन्छु। अब पछि फुलेकै लिनु होला यो चाहिँ है त। ल हजुरहरूलाई आजको मेरो यो सिनेरिया प्लान्टको चाहिँ भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you for watching everyone. Love you all. Bye bye. Have a great day.